नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईँकै मनोरञ्जन दुनियाँको साथी विजय आवाज उपस्थित भएको छु। मसँग आज पनि कला क्षेत्रका केही खबर छन्, ती सबै खबर सुन्नको लागि तपाईँ तयार रहनुहोला। दर्शकवृन्द, नेपाली कलाकारलाई हिजो आज बोल्यो कि पोल्यो भन्ने अवस्था सिर्जना भएको छ। फेरि नेपाली कलाकारहरू पनि कहाँ गएर के बोल्ने भन्ने कुरामा खासै बेउ राख्दैनन्। अझ सिनेमा रिलिजको बेलामा अन्तर्वार्ता दिन जान्छन्। अन्तर्वार्तामा सिनेमाको भन्दा बढी कुरा राजनीतिको हुन्छ। बालेन शाहले यसो गरे, सुकुम्बासी बस्ती भत्काएको विषयमा के भन्नुहुन्छ, यस्तै यस्तै कुराहरू धेरै आउँछ र त्यो बिचमा उनीहरू यसरी बोलिदिन्छन्, यसरी फुर्किन्छन्, कुरै नगर्नुहोस्, ठुलै काम गरे जसरी कलाकारहरू आफ्नो तर्क दिन्छन् अनि त्यही कुरा भोलिपल्ट गएर उनीहरूको लागि भारी बन्छ। अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने यस्तै भारी परेका कलाकार केही छन् जसको बोलीले उनीहरूलाई चिप्लाइरहेको छ। अब हेर्नुहोस् त, मालती मङ्गलले रिलिजभन्दा अगाडि रामकृष्ण ढकाल एउटा अभिव्यक्तिको कारणले गर्दा विवादमा छन्, फिल्मलाई नै असर पर्छ कि जस्तो देखिएको छ। उता दयाहाङ राईले दिएको एउटा अभिव्यक्तिले गर्दाखेरि पनि उनी त्यस्तै खालको विवादमा छन्। अब निश्चल बस्नेतलाई त खरानी ग्याङ भनेर खेदेको खेदै छन्। यस्तो अवस्था अहिले सिर्जना भएको छ। भनेपछि कलाकारहरूले सिनेमा रिलिजको बेलामा यो पोलिटिकल विषयमा चाहिँ अलिकति सोचेर बोल्नुपर्ने अवस्था छ, किनकि अहिलेको जनमत बाँडिएको छ। कोही एउटालाई सपोर्ट गर्छन्, कोही अर्कोलाई सपोर्ट गर्छन्, अनि एउटाको समर्थनमा बोल्दा अर्कोले गाली गर्ने, अर्काको समर्थनमा गर्दा अर्कोले गाली गर्ने अवस्था सिर्जना भइरहेको छ। यस कारणले गर्दा म कलाकारहरूलाई विशेष गरी अन्तर्वार्ता कम दिनको लागि आग्रह गर्छु र दिइहाल्नु भयो भने पनि आफ्नो सिनेमाको बारेमा धेरै कुराकानी गर्नुहोला। तपाईँले जे कुराको लागि अन्तर्वार्ता दिन जानुभएको त्यो कुरा त आउँदै आउँदैन, आउँछ के यस्तै यस्तै कुराहरू जसले गर्दा उनीहरू विवादमा पर्ने गरेका छन्। र अन्तर्वार्ता दिने क्रममा पनि हौसिएर अन्तर्वार्ता नदिनु होला। यो कुरा भन्यो भने त म भयङ्कर ठुलो मान्छे भइहाल्छु जस्तो गरेर अन्तर्वार्ता नदिनको लागि मेरो आग्रह छ। माहौल बुझ्नुहोस्, परिस्थिति बुझ्नुहोस्। सिनेमा रिलिजको बेलामा छ, सिनेमा रिलिजको बेलामा विवादमा पर्नुभयो, त्यो पनि पोलिटिकल विवादमा पर्नुभयो भने तपाईँलाई थाहा छ नि प्रकाश सपुतको केस हो, त्यस्तै कुरा तपाईँलाई पनि दोहोरियो भने गाह्रो हुन्छ। कलाकारहरूलाई मेरो यही आग्रह छ, अन्तर्वार्ता दिनुहोस्, थोरै दिनुहोस्। अन्तर्वार्ता भनेपछि भुतुक्कै मरि नहाल्नुहोस्, किनकि तपाईँले दिएको अन्तर्वार्ताले तपाईँको सिनेमाको व्यापारमा केही फरक पार्दैन, ढुक्क भए हुन्छ। दर्शकले तपाईँको अन्तर्वार्ता हेरेर ओहो उसले खतरा अन्तर्वार्ता दियो, म फिल्म हेर्न जान्छु, यसले मेरो पार्टीलाई समर्थन गर्यो, म यसलाई फिल्म हेर्न जान्छु भनेर आउने होइनन्। सिनेमा नै राम्रो हुनुपर्छ। सिनेमा राम्रो नभएसम्म वा तपाईँको सिनेमाको कन्टेन्टले दर्शकलाई नतानेसम्म तपाईँको फिल्म चल्दैन। यस कारणले गर्दा अन्तर्वार्ता भनेपछि चप्पलै छोडेर कुद्ने काम चाहिँ नगर्न मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, अन्ततः यो वर्षको सर्वाधिक प्रतीक्षामा रहेको चलचित्र 12 गाउँ 2 को छायाङ्कन आजबाट सुरु भएको छ। ललितपुरमा रहेको एउटा स्टुडियोमा यो सिनेमाको छायाङ्कन सुरु गरिएको छ र आज शुभ साइत समेत गरिएको छ। शुभ साइत समारोहमा सिनेमाका मुख्य नायक तथा निर्देशक विराज भट्ट, त्यस्तै गरी नायक समीर भट्ट, त्यस्तै गरी फिल्मका मुख्य कलाकार अनुप विक्रम साई, नायिका क्रिसु साई लगायतको उपस्थिति थियो। ती बाहेक सिनेमाको टिम पनि त्यहाँ उपस्थित थियो। विराज भट्टले नरिवेल फोडे, क्यामेरा पूजा गरे, धुपबत्ती बाले र सिनेमाको शुभ साइत गरे। एकछिन यहाँ हेर्नुहोस्।
जय बाह्र गाउँ मोरिया।
पक्कै पनि चलचित्र 12 गाउँ 2लाई लिएर निकै ठुलो आशा छ र यो सिनेमामा अब विराज भट्टको जोडीको रूपमा वर्षा इतानीले काम गर्दैछिन्। वर्षा इतानी विराज भट्टको जोडीको रूपमा देखिँदैछिन् भने क्रिसु साई काफिया चाहिँ नायक समीर भट्टको जोडीको रूपमा देखिँदैछिन्। र सिनेमामा तपाईँले खुसी कार्कीलाई पनि देख्नुहुन्छ, प्रकाश शाह पनि फिल्ममा छन्, सुनिल पोखरेल पनि फिल्ममा छन्, थुप्रै कलाकार सिनेमामा छन् र दसैँमा रिलिज हुने भनिएको यो सिनेमा एकदमै धेरै प्रतीक्षामा छ, दर्शकहरूको चासोमा छ। अब विराज भट्टले 12 गाउँभन्दा धेरै माथिल्लो लेभलमा यो सिनेमा बनाउनु पर्नेछ। कथावस्तु पक्कै पनि विशेष होला भन्ने हाम्रो बुझाइ छ। चलचित्र 12 गाउँ 2लाई लिएर तपाईँ कति उत्साहित हुनुहुन्छ र तपाईँलाई समीर भट्ट र क्रिसु साईको जोडी कस्तो लाग्यो आफ्नो प्रतिक्रिया लेख्नुहोला। र अनुप विक्रम साई र समीर भट्ट बिचको एक्सन, उनीहरू बिचको नायक र खलनायकको टकराव हेर्नको लागि हामी आतुर छौँ, तपाईँ पनि आतुर हुनुहुन्छ होला। विराज भट्ट र उनको टिमलाई 12 गाउँ 2का लागि धेरै धेरै शुभकामना छ।
दर्शकवृन्द, आजैबाट चलचित्र छ माया छपक्कै 2 को छायाङ्कन पनि सुरु भएको छ। आज क्यामेरा पूजा गरिएको छ, नरिवेल फोडिएको छ र चलचित्रको छायाङ्कन सुरु गरिएको छ। दिपेन्द्र लामाको निर्देशनमा तयार हुन लागेको यो सिनेमाको पनि चर्चा धेरै छ। दर्शकहरूले यो सिनेमालाई पनि दसैँमा नै कुर्नेछन्। फुलपातीबाट यो सिनेमा रिलिज गर्ने तयारी यसको निर्माण पक्षको छ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमाको छायाङ्कन आजबाट सुरु गरिएको हो र यो सिनेमाको छायाङ्कन सुरु गरिएको ठाउँको नाम भने रहेको छ गागलफेदी र गागलफेदीमा नायिका केकी अधिकारी र कलाकार दीपक राज गिरीको दृश्य खिच्दै फिल्मको छायाङ्कन सुरु गरिएको हो। सन् 2019 को चर्चित फिल्म छ माया छपक्कैको दोस्रो श्रृङ्खला हो यो। यसलाई सिक्वेल भन्नुपर्छ, जहाँ सकिएको थियो त्यहीँबाट सुरु हुनेछ। पहिलो चरणमा 30 दिन र दोस्रो चरणमा मौसमको स्थिति हेरेर 20 दिनमा छायाङ्कन सक्ने योजना यसको निर्माण पक्षको रहेको छ। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, दीपक र केकीले पक्कै पनि आज गजबको जुन रोल थियो त्यो रोल गरे होलान् भन्ने हामीलाई लागेको छ। फिल्ममा सनिसा भट्टराईको पनि मुख्य भूमिका रहेको छ। रोहित अधिकारी फिल्म्स र आमा सरस्वती मुभिजको ब्यानरमा यो सिनेमा निर्माण हुन लागेको हो। रोहित अधिकारी यो सिनेमाका निर्माता हुन्। दर्शकवृन्द, अरू कलाकारहरूको बारेमा केही बताइएको छैन अहिलेसम्म। जितु नेपाल हुने नहुने भन्ने कुरा पनि बताइएको छैन। केदार घिमिरे माग्ने बुढा यो फिल्ममा नहुने भएका छन् दर्शकवृन्द। तर छ माया छपक्कै 2 पनि यो वर्षको प्रतीक्षित सिनेमा हो। चलचित्रको छायाङ्कन आजबाट सुरु भएको छ। सिनेमाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो वर्षको दशैंमा एकदमै नेपालका सर्वाधिक लोकप्रिय स्टारहरूको सिनेमा एकसाथ जुट्दैछ र अहिलेसम्म सिनेमा दशैंमा आउने भनिएको छ 4वटा र त्यसमध्ये असोजको 30 गते आउने भएका छन् 2वटा सिनेमा। एउटा सिनेमा रहेको छ भुवन केसीको निर्देशनमा अनमोल केसी र प्रिन्सी खतिवडाले मुख्य भूमिका निर्वाह गरेको चलचित्र बाटुलो जुन, जुन असोजको 30 गते आउने भएर यसको फर्स्ट लुक समेत यसको पोस्टर समेत रिलिज भइसकेको छ। यता अर्को चलचित्र छ आबाट आमा 2। आबाट आमा 2 को पनि रिलिज मिति असोजको 30 गते नै तोकिएको छ। भनेपछि अहिलेसम्म एकै दिनमा जुन्नको लागि कन्फर्म भएको चलचित्र भनेको बाटुलो जुन र आबाट आमा 2 रहेको छ। आबाट आमा 2 को पनि पूजा गरिसकेको छ, शुभसाइत भइसकेको अवस्था छ। यस्तो अवस्थामा अनमोल केसी र पल शाहलाई एकसाथ किन जुदाइँदैछ भन्ने प्रश्न छ। किनभने अनमोल केसी र पल शाह यसभन्दा अगाडि चलचित्र पुजार सार्की र फर्की फर्कीमा पनि एकसाथ भिडिसकेको अवस्था छ। अब उनीहरूलाई फेरि बाटुलो जुन र आबाट आमा 2 जुदाइँदैछ। हामीले यही कुरा निर्देशक भुवन केसीलाई सोधेका थियौँ, तपाईँ आखिरमा यति धेरै स्टार भएको सिनेमामा अनमोल केसीको सिनेमा ल्याएर किन जुदाउँदै हुनुहुन्छ, पल शाह, समीर भट्ट, दीपक राज गिरीसँग तपाईँ किन सिनेमा जुदाउँदै हुनुहुन्छ भनेर हामीले सोधेका थियौँ र भुवन केसीले यसको बारेमा स्पष्ट जवाब दिएका छन्। तपाईँ यहाँ सुन्न सक्नुहुन्छ।
त्यसलाई त्यसरी नलिउँ। दसैँ हामी सबैको चाड हो, हाम्रो महान पर्व हो र दसैँमा धेरै छुट्टीहरू पनि छन्। जसरी दसैँमा हामीलाई विभिन्न नयाँ लुगा लगाएर मिठो खाना खाएर घुमेर इन्जोय गर्छौँ, त्यसै गरी विभिन्न प्रकारका सिनेमाहरू मेरो साथीभाइहरूको पनि लाग्दैछ। त्यो सबै प्रकारको सिनेमाहरूमा दर्शकले इन्जोय गर्नुहुन्छ र सबैको सिनेमा र यो चलोस्, सबैको राम्रो होस् र सबैले इन्जोय गरोस् र हाम्रो सिनेमा पनि त्यसमा चाहिँ नि हाम्रो दर्शकहरूले साथ दिउन्, सबैको सिनेमा चलोस् भन्ने मेरो चाहना हो। र यसले यो सबै सिनेमाले दसैँका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई थप मनोरञ्जन दिन्छ भन्ने मैले विश्वास लिएको छु।
अब त्यो अरू 3वटा सिनेमा हेर्नु त 2 छ, प्रायः सबै 2 छ नि त। त्यो सिक्वेल सिरिज छ, एउटा नाम पहिल्यै ब्रान्ड भएको बाटुलो जुनलाई अब ब्रान्डिङ गरिरहेछौँ, गरिरहनु भएको तपाईँहरूले, अलिकति रिस्क लाग्दैन तपाईँलाई त्यत्रो ब्रान्ड भएको फिल्महरूसँग जुत्दाखेरि?
अब हेर्नुहोस्, अब सबभन्दा त उहाँहरूको त्यो अलरेडी सुपरहिट भइसकेर ब्रान्ड बनाइसकेको चलचित्र हो, हाम्रो नयाँ नाममा आएको चलचित्र हो। अब कोसिस गरौँ, दर्शकले मन पराउनुहुन्छ भने विश्वास चाहिँ लिएको छु।
भनेको तपाईँलाई के त्यस्तो चुनौती अरूसँग छैन त्यसमा?
अब चुनौती भन्दा पनि सबैले आफ्नो आफ्नो फिल्म चलाउने हो। दर्शकलाई को मनपर्छ, कुन चाहिँ फिल्म मनपर्छ त्यो दर्शकमा डिपेन्ड गर्छ।
तर भोलि फेरि तपाईँ आफैलाई नै रिस्क होला नि त। जस्तो एकछिनलाई मान्नुहोस् तपाईँहरूको सिनेमाले व्यापार बढी गर्यो, अनमोलको स्टारडम यसै यस्तो चर्चामा छ, मेगा स्टार, तपाईँ सुपर स्टार, भोलि एकछिनलाई मान्नुहोस् अरू हिरोको भन्दा तपाईँको फिल्मको व्यापार अलिक कम भन्दै समीर भट्टले अनमोल केसीलाई हराए वा पल शाहले अनमोल केसीलाई हराए भन्ने न्युज आयो भने त्यसले अलिकति फेरि इफेक्ट गर्ला नि त। गर्नु
मलाई त्यस्तो लाग्दैन। हामी कुनै पनि कलाकारमा चाहिँ हामी सबैमा एउटा समान, हामी एकअर्कालाई उति नै रेस्पेक्ट गर्छौँ। यो यसको बढी चल्यो, योभन्दा बढी यो भन्ने त यो त मिडियाले आफ्नो एक किसिमले बनाउने मात्रै हो। हामी कलाकारहरूमा त त्यस्तो छैन।
तपाईँलाई त्यस्तो प्रतिस्पर्धा लाग्दैन?
लाग्दैन, लाग्दैन।
भोलि
म सबैलाई रेस्पेक्ट गर्छु।
सबैलाई।
हजुर।
पक्कै पनि यो जुदाइले एउटा कुरा के पुष्टि गर्छ भने नेपाली सिनेमा इन्डस्ट्रीमा स्टारडम भएको हिरो को हो त?
नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4 को हो त भन्ने खालको एउटा जुन बहस छ, त्यो बहसलाई केही हदसम्म यसले किनारा लगाउनेछ। किनकि नेपाली सिनेमामा सर्वाधिक चर्चित नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4, नम्बर 5 सबै भएका कलाकार यी चारवटा फिल्ममा छन्। यी चारवटै सिनेमा एकसाथ जुट्दाखेरि त्यो समयमा दसैँमा छुट्टिनेछ नेपाली सिनेमाको सर्वाधिक चर्चित नम्बर 1 नायक को भनेर स्पष्ट रूपमा खाका कोरिनेछ। त्यस कारणले गर्दा पनि यो जुदाइलाई हामी त्यसरी हेरिरहेका छौँ। हेरौँ बक्स अफिसमा को सफल हुन्छ, कसले कसलाई बाजी मार्छ। हुन त सबैजनाले नेपाली फिल्म हुन्, एकसाथ जुधेका होइनन्, एकसाथ रिलिज हुन लागेका हुन्, सबैको फिल्म चल्नुपर्छ भनेर यो एउटा के भन्छन्, कुरा त गर्छन्, तर यो कुरा भनेको मुखमा अझ भनौँ क्यामेराको अगाडि बोल्ने कुरा मात्रै हो। पर्दा पछाडि सबैको खेला आफ्नै खालको हुन्छ, त्यसलाई हराउँछु, त्यसलाई जित्छु, त्यसलाई पछार्छु भन्ने खेला सबैको हुन्छ। यस कारणले गर्दा यो जुदाई देखिएको छ। भुवन केसीले पनि स्पष्ट पारेका छन्। अब उनको यो जवाब क्यामेरा अगाडिको लागि मात्र थियो या क्यामेरा पछाडि पनि उनी यही कुरा सोचिरहेका छन्, यो उनले जान्ने कुरा भयो। तर असोजको 30 गते पल शाहको आबाट आमा 2 र अनमोल केसीको बाटुलो जुन भिड्ने चाहिँ पक्का भएको अवस्था छ। दर्शकवृन्द, चलचित्र काजी जुन रिलिज हुँदैछ जेठको 8 गतेबाट र यो सिनेमामा कजिनीको भूमिकामा छिन् नायिका केकी अधिकारी। केकी अधिकारी पनि यो सिनेमालाई लिएर निकै उत्साहित छिन्। दर्शकवृन्द, दर्शकले यो सिनेमालाई माया गर्छन् भन्ने उनको विश्वास छ र केकी अधिकारी पनि अहिले सर्वाधिक व्यस्त नायिकामा पर्छिन्। केकी अधिकारीले रामप्रसाद रिजालको निर्माणमा लक्ष्मण रिजालको निर्देशन र विपिन कार्कीको मुख्य भूमिका रहेको चलचित्र काजीको बारेमा के भनिन्, आफ्नो भूमिकाको बारेमा के भनिन्, तपाईँलाई हामी यहाँ देखाउँदैछौँ।
काजी चाहिँ मेरो लागि एकदमै प्रेममय भावना बोकेको एउटा चलचित्र हो। कुन अर्थमा भने प्रेम कथामा आधारित हामीले धेरै चलचित्रहरू हेरेका छौँ। हुन त नेपालमा सामाजिक कथाहरू, हामी समाजसँग जोडेका अलिकति दुःखका कथाहरू बढी बन्ने गर्दछन्। त्यही एउटा भिडमा चाहिँ काजी एउटा अलग्गै कथावस्तु र धेरैभन्दा धेरै प्रेमलाई चाहिँ प्रायोरिटाइज गरेको चलचित्र हो। यसमा विपिन कार्कीजी, गरिमा शर्माजी अनि अरू थुप्रै राम्रा कलाकारहरूसँग मैले अभिनय गर्ने मौका पाएकी छु। लक्ष्मण रिजाल दाई, जसले चाहिँ योभन्दा अगाडिका जति पनि चलचित्र बनाउनु भएको छ, केही न केही नयाँ, केही न केही खास गरिरहनुहुन्छ। सो उहाँसँग पहिलोपटक म काम गर्दैछु र जेठ 8 गतेबाट प्रदर्शनमा छ। मलाई अहिले सम्झना आइरहेको छ त्यो पहिलो भेट, जति बेला अब काजी भन्ने एउटा यस्तो यस्तो कथामा चलचित्र बन्दैछ र कथा यस्तो छ भनेर प्रदीप भारद्वाज दाइले सुनाउँदाखेरि, ओहो यो त कस्तो कस्तो मिठो प्रेम कथा, कति भयो प्रेम कथा नखेलेको नहेरेको, यस्तो खालको इमोसनमा एज एन एक्टर काम गर्न नपाएको भने जस्तो भयो। अनि यो चलचित्र चाहिँ जसरी पनि समय मिलाएर गर्नुपर्छ भनेर बोक्सीको घर पछाडि जति पनि अरू चलचित्रहरू आए, मैले चाहिँ मेरो दिमागमा कहिले यो फ्लोरमा जान्छ भनेर कुरिरहेको थिएँ र अलिकति ढिला फ्लोरमा गयो, तर एकदम वेल प्रिपेयर्ड भएर हामी फ्लोरमा गयौँ।
पक्कै पनि कजिनी भूमिका केकी अधिकारीको लागि विशेष छ र उनको यो वर्ष एकदमै ठुला ठुला नाम चलेका अपेक्षित सिनेमाहरू रिलिजमा आउँदैछन्। यस्तो अवस्थामा उनका लागि काजी चलिदिएको खण्डमा उनलाई पनि सुरुवात निकै राम्रो हुनेछ यो वर्षको लागि। काजी र कजिनीको प्रेम हेर्नको लागि तपाईँ जेठको 8 गते तयार हुनुहोला। चलचित्र काजीको गीत सङ्गीत चर्चामा छ। काजीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, हिजो मात्र चलचित्र महाराज धीराजको शुभ साइत भयो। महाराज धीराजको टिमले करिब 4 घन्टा लगाएर पूजा गर्यो र यो सिनेमामा तपाईँले पुष्प खड्का र पूजा शर्मालाई भेट्नुहुन्छ, यो कुरा तपाईँलाई हामीले बताइसकेका छौँ। र यो सिनेमामा आर्यन सिग्देल पनि छन्। आर्यन सिग्देल जसले चलचित्र मधुमासमा नायिका पूजा शर्मासँग रोमान्स गरेका थिए। पूजा शर्मा र आर्यन सिग्देलको जोडीलाई दर्शकले मधुमासमा मन पराएका हुन्। त्यसपछि उनीहरूले पर्दामा जोडी बनेर एकसाथ काम गरेका छैनन्, तर आर्यन पूजालाई निकै माया गर्छन्। पूजा पनि आर्यनलाई दाइको रूपमा निकै नै रेस्पेक्ट गर्छिन्। यस्तो अवस्थामा सिनेमा महाराज धीराजमा आर्यन सिग्देल र पूजा शर्मा जोडीको रूपमा होइनन्, यसमा पुष्प खड्का र पूजा शर्मा जोडी हुन्। तर आर्यन सिग्देलको भूमिका दर्शकको लागि विशेष हुनेवाला छ र आर्यन सिग्देल र पूजा शर्मालाई मधुवासपछि लामो समयपछि एकसाथ पर्दामा हेर्नको लागि दर्शक पक्कै पनि उत्साहित हुन्छन् भन्ने मलाई लाग्छ। र तपाईँ आर्यन र पूजालाई एकसाथ पर्दामा हेर्नको लागि कति उत्साहित हुनुहुन्छ, आफ्नो पक्कै पनि प्रतिक्रिया लेख्नुहोला। र अहिले नेपाली सिनेमामा आर्यन सिग्देलको डिमान्ड निकै बढेको छ। फिल्महरू धमाधम बनिरहेको समयमा आर्यन कहिले काठमाडौँ कहिले पूर्व गरिरहेका छन्। तपाईँलाई थाहा छ आर्यनले मास्टरनी भन्ने फिल्मको छायाङ्कन सके, त्यसपछि उनले पाँच पाण्डव भन्ने सिनेमाको छायाङ्कन पनि अन्तिम चरणमा छ।
आर्यन सिग्देलले चलचित्र महाराजधिराजमा काम गर्दैछन् भनेपछि आर्यनको हातमा पनि सिनेमाको अभाव छैन। दारी काटेका छन्, चिटिक्क उनी चक्लेटी अवतारमा छन्। हेरौँ महाराजधिराजमा आर्यनको भूमिका कस्तो हुनेछ र पूजा र आर्यनलाई पनि दर्शकले पर्दामा हेर्नको लागि पक्कै पनि प्रतीक्षा गर्छन् भन्ने हाम्रो बुझाइ छ। परीक्षित सेनको निर्देशनमा तयार हुने यो सिनेमाको छायाङ्कन वैशाखको 26 गतेबाट सुरु हुँदैछ। विराज विष्ट यो फिल्मका प्रस्तुतकर्ता हुन्। चलचित्र महाराजधिराजको टिमलाई पनि धेरै धेरै शुभकामना छ। यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै हाम्रो फेसबुक पेज हिट नेपाललाई फलो गर्न नबिर्सनुहोला। भोलि फेरि म तपाईँलाई नयाँ विषयवस्तु, नयाँ घटनाक्रम, नयाँ फिल्म इन्डस्ट्रीको जानकारी लिएर उपस्थित हुनेछु। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन र एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्कार, शुभरात्रि। नेपाली फिल्मलाई माया गर्दै गर्नुहोला।